हालिदिउँ कि भनेर सोचेको फेरि यसो सोचेँ ओपनिङ भयो भने किन हाल्नु भनेर चाहिँ नहालिदिएको अहिलेसम्म।
पहल हो कि हाम्रो।
ए हो, उयसमा चाहिँ हालिदिएको हाम्रो तराईमा।
छिटो।
ए ओ यहाँ ओपनिङ गर्दै गरेको हालिदियो नि। पानी सानी सबै है।
रवि दाजु, रवि दाजु, रवि दाजु, घाम छ मुखमा नि, अलिकति
एकदमै हुन्छ होला, छैन काम छैन अब काट्यो।
दर्शन पहिला रवि दाजु।
कहाँ बल्ब लगाएको बल्ब चोरिदिँदो रहेछ भन्छ।
अब त सिसी लगाइदिएको छ नि।
मोटर स्ट्यान्डमा यतिको टोइलेट चाहिँ कालिम्पोङमै हो जस्तो लाग्छ मलाई चाहिँ।
यहाँ कोटेसन पनि टालिदिएको छ नि भाइ।
क्वेसन गर्नु, क्वेसन मिलाएर के छ लेख्नु त्यो?
क्वेसन गर न।
दाजु, कति लागतमा र कुन चाहिँ प्रोजेक्ट अन्तर्गत यो भएको तपाईँको?
यो लागत र प्रोजेक्ट भन्ने कुरा होइन, मान्छेमा एउटा जागरुकता जागेको चाहिँ यो एउटा पहल हो। कालिम्पोङमा जुन प्रकारले अर्को गोर्खा जनमुक्ति मोर्चाको जुन प्रकारले नयाँ सोचमा जुन प्रकारको एउटा परिवर्तन आएको छ, त्यसको एउटा प्रत्यक्ष उदाहरण चाहिँ यो हो, जुनमा चाहिँ आज हेर्नुहोस्, आज एउटा यो देखाइदिएको छ कि आज हाम्रो जुन चाहिँ चालक दाजुभाइहरू र हाम्रो जुन चाहिँ चालक महासङ्घले एउटा आफ्नो पहलमा एडमिनिस्ट्रेसनमा नपर्खिएर खालि एउटा परामर्श र एउटा एनओसीको भरमा उनीहरूको आफ्नो लागतमा र पब्लिकको बेनिफिटको लागि चाहिँ यस्तो प्रकारको एउटा उदाहरणीय काम गरेको छ र यसको एकदमै हामीले कुरामा प्रशंसा गर्नुपर्छ। र यसरी नै हाम्रो कालिम्पोङ नगरभरि र पहाड क्षेत्रमा दार्जिलिङ, खरसाङ, मिरिक जति पनि छ, यसरी नै नयाँ सोच र नयाँ विचारमा लिएर चाहिँ आफ्नो मानसिकतालाई परिवर्तन गर्यो भनेदेखि साँच्चै नै हाम्रो कालिम्पोङमा र हाम्रो पहाडमा कुनै सरकारी निकायको जरुरत पर्दैन, आफू आफू भयो भने हरेक कुरा नै राम्रो भएर र सफल भएर जान्छ भन्ने चाहिँ यो हामीले देख्न आज यो पाएको छौँ। कालिम्पोङमा अहिले स्वच्छ भारत मिसन अन्तर्गत हामीले 22वटा टोयलेट बनाउने छ, जसको चाहिँ जीर्ण अवस्था छ। अब यसलाई यो टोयलेटलाई पनि हामीले बनाउनु पर्ने हो, किनभने हाम्रो नगरपालिकाको अधीनमा रहेको यो टोयलेट हो र यसको अवस्था एकदमै दयनीय भइसकेको थियो। तर प्रोजेक्ट पास हुनुभन्दा अगाडि नै उहाँहरूले आफ्नो पहलमा नै एउटा जनताको हितको निम्ति काम गरेकोले गर्दाखेरि अब अरू अन्य जग्गामा चाहिँ जस्तै दुर्बिन डाँडामा हामी देख्छौँ धेरै वर्षदेखि डिफर्म भएको टोयलेट छ, त्यहाँ टुरिस्ट स्पट हो, टोयलेटै छैन। त्यसले गर्दाखेरि यो जग्गाहरूलाई हामीले चिन्हित गरेको छौँ। 11 माइलको पिरानसको क्लबको त्यहाँनिर जहिले तहिले नालीमा मैला मूत्रहरू बगिरहेको हुन्छ, त्यो जग्गाहरूलाई यिनीहरू हाम्रो धर्मशालाको मुनिको टोयलेटहरू छ है, यो सबै टोयलेटहरूलाई चाहिँ हामीले बनाउनुको निम्ति सरकारमा पहल गरेको थियो, जस अनुरूप हामीले 22वटा टोयलेट चाहिँ अब जनवरी महिनादेखि चाहिँ हामी बनाउनु थाल्ने गरेको छ।
भन न।
दाजु, यो टोइलेटको यो निर्माणको बारेमा भनिदिनुहोस्।
त्यो टोयलेट निर्माणको बारेमा चाहिँ म्युनिसिपालिटीको जुन सफाइ अभियान भइरहेको छ है, त्यसमा नै हामी कालिम्पोङ मेन लाइन ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनले पनि एउटा चासो लिएर है, आज यो स्ट्यान्डमा एउटा टोइलेट छ, दिनहुँ पर्यटकहरू आउँछ, पेसेन्जरहरू आउँछ, त्यसलाई हामी पुरानै टोइलेटलाई अलिक रिनोभेट गरेर सफाइलाई कालिम्पोङ क्लिन कालिम्पोङ ग्रिन कालिम्पोङको अभियानमा हामी म्युनिसिपालिटीलाई हातमा हात साथमा साथ दिँदै अगाडि बढिरहेको छौँ।
महेन्द्र दाजुको के छ?
स्वच्छ भारत अभियान अन्तर्गत चाहिँ जुन चाहिँ यो main line taxi driver welfare एसोसिएसनले कालिम्पोङको यस्तो मोटर स्ट्यान्डमा यतिको टाइल्स लगाएर आफ्नो पैसामा आफ्नो फन्डको पैसा युज गरेर एउटा यस्तो टोइलेटलाई सफा राख्ने एउटा उदाहरणीय कार्य गरेको छ। यसको लागि हामी सम्पूर्ण चालकहरूले एउटा सन्देश दिएको हो कि सम्पूर्ण कालिम्पोङवासी, भारतवासीहरूलाई पनि कि स्वच्छता नै हाम्रो स्वास्थ्य हो, स्वस्थ रहनु नै हाम्रो स्वस्थ रहनु नै हाम्रो जीवनको एउटा मूल धारणा हो भन्ने चाहिँ हामीले एउटा म्यासेज चाहिँ हामीले सबैलाई दिएको।